पोहोर पनि खेम दाईसँग एउटा गीत गाएको थिएँ, एकै रातैले भन्ने गीत, हाम्रो सन्दीप छेत्रीजी कमेडियन सन्दीप छेत्रीजी खेलिसकेको थिएँ। त्यसमा पनि 7 लाख खर्च गरेको गीतले पैसै कमाएन के।
ए।
अनि त्यसमा कहिलेकाहीँ आश गरेर एकदमै ठुलो आश गरेर गरेको कामहरू डुब्दाखेरि त घरमा पनि अलिकति फ्यामिली तनाव चाहिँ हुँदो रहेछ होइन। किनभने अब त्यही 7 लाख रुपियाँले 8 लाख आइदिएको भएदेखि अर्को 1 लाख थपेर एउटा राम्रो काम गर्न 9 लाख 10 लाखको प्रोजेक्ट गर्न राम्रो काम हुन्थ्यो, अर्को फेरि त्यसपछि फेरि अर्को राम्रो काम हुन्थ्यो होइन। अनि त्यो पैसा डुबिसके पछाडि फेरि अर्को काम गर्नको लागि असहज हुने क्या। अनि त्यो कुराको चाहिँ घरमा कन्भिन्स गर्नै गाह्रो हुने। अलिकति पछिल्लो समय त्यो चाहिँ छ, तर म्यानेज गरिरहेको छु।
कति जति लगानी चाहिँ डुबाउनु भयो अहिलेसम्म भन्न मिल्छ?
मैले 25 देखि 30 लाख
त्यत्रो डुबाउनु भयो।
लगानी त आफ्नो घरको मान्छे हुँदाहुँदै अरूले त कसले गरिदिनु होइन।
भनेपछि श्रीमानले विदेशमा दुःख गरेर कमाएको पैसा तपाईँले गीत सङ्गीतमा डुबाइदिनु भयो होइन त? त्यसरी बुझ्न सकिन्छ।
डुबाइ नै रहेको छु, एकदम क्लियर भन्नुपर्दा चाहिँ यही हो, डुबाइ नै रहेको छु, अहिलेसम्म पनि डुबाउँदैछु, अझ कति डुबाउने थाहा छैन होइन। अब दुःख गरे अनुसार मेला महोत्सवहरू दुई चारवटा मेला महोत्सवहरूबाट इन्कमहरू आफूले पनि केही त इन्कम गरिरहेको छु। पहिला त लगभग 2 वर्ष अगाडि त दोहोरी साँझमा पनि काम गरेकै हो। दोहोरी साँझमा पनि सेयर हालेर दुईवटा दोहोरीमा सेयरकै रूपमा पनि बसेँ, अनि त्यो दोहोरीमा पनि फेरि डुबेँ होइन। त्यस्तै त्यस्तै चलिरहेछ, त्यो प्रक्रिया चाहिँ आउने जाने भइरहेछ। अब हेरौँ कहिलेसम्म, तर निरन्तरता चाहिँ छ ममा। कहिलेकाहीँ झगडा पर्छ, झगडा पर्छ भनिसिन्छ, पैसा मेरो पैसा तिर्न पर्यो भनिसिन्छ।
मेरो पैसाले त भन्नुहुन्न नि।
अब हुन्छ नि त, तिर्छु कुनै दिन तिरौला भन्छु, अब के हुन्छ त त्योभन्दा विकल्पहरू। अब झगडा त्यसमा झन् झगडा गर्न थाल्यो भने झनै अब समस्याको समाधानै नहुने भयो, हुन्छ नि त एक दिन त होला नि भन्छु। अब त्यही हो, सबैभन्दा ठुलो कुरा मैले के देख्छु भने हिजो 6 वर्ष अगाडि जे थियो त्योभन्दा आज धेरै फरक छु, धेरै आकाश पातालको फरक छु। अबको 10 वर्ष 15 वर्ष पछाडि स्ट्रगल गर्दै गइसके पछाडि केही न केही सफलताहरू हात पार्छु भन्ने चाहिँ लाग्छ। एउटा कुरा खल्लो के लाग्छ भने कुनै एउटा स्टेजमा प्रोग्रामहरूमा गयो होइन, अनि आफूसँग चलेको आर्टिस्ट हुँदाखेरि चलेको आर्टिस्ट अनि दुईजना राखिरहेको हुन्छ, एउटा जेन्ट्स एउटा लेडिज होइन। अनि चलेको आर्टिस्टले टोटल्ली चलेको गीत गाउँदाखेरि आफूलाई अत्यन्तै आत्मग्लानी फिल हुन्छ क्या। अनि त्यही भएर म चाहिँ चल्नै पर्छ, बरु म आफ्नो निरन्तरता हुनुपर्छ, म चल्नै पर्छ, मैले एउटा गीत चलाउनै पर्छ भन्ने मात्रै छ क्या दिमागमा होइन। एउटा गीतको एउटा यो गीतको गायिका हो नि भन्ने एउटा राम्रो छाप चाहिँ, गीत त धेरै गाएँ मैले, 22-25 वटा गीत गाइसकेँ, तर अझै पनि त्यो छाप बस्ने खालको गीत भइसकेको छैन क्या। गीतहरू 27-28 लाख भ्युज गएको गीतहरू पनि छन्, म आफै क्रिएसन गरेको गीतहरू, मैले आफै गाएको, मैले आफै शब्द लेखेको गीतहरू, तर पनि मलाई के छ भने त्यसले मलाई पुगेकै छैन कि जति मैले स्ट्रगल गरिरहेको छु। हुन त छोटो समयमा प्रगति गरेको चाहिँ हो, म आफूले पनि त्यो चाहिँ फिल गर्छु, तर पनि अझै पुगेकै छैन मलाई। मलाई चाहिँ मैले पैसा खर्च गरेँ भनेर त्यति बेलाको फिलहरू, त्यो गिल्टी फिल हुनभन्दा पनि मैले अझै गर्नुपर्छ, बरु कहाँबाट कमाउने, बरु दोहोरी साँझमा फेरि पनि निरन्तरता दोहोरी साँझमै ब्याक गएर फेरि दोहोरी साँझबाट दुई चार पैसा ल्याएर कमाएर गीत सङ्गीतमा लगानी गर्ने कि भन्ने दिमागमा चाहिँ लगानी गर्नै पर्छ, गीत चलाउनै पर्छ भन्ने मात्रै छ क्या। के हो खती होला र यसको, कति माया लाग्या हो राक्षसको औँठी सुनैको, उज्यालो जुनैको झल्को नैको, उज्यालो जुनैको झल्को नैको।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। तपाईँले फेरिमा देखिरहनु भएको छ अहिले दोहोरी क्षेत्रमा निकै नै चलेको अनुहार सुश्मा शाही ठकुरी हुनुहुन्छ र हामी उहाँसँग केही गीत सङ्गीत विशेष र उहाँको जीवनबारे केही विशेष कुराकानी गर्नेछौँ। पक्कै पनि हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु र के कस्तो लाग्छ सल्लाह सुझाव प्रत्येक दिन पक्कै पनि नबिर्सनु भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ हजुर।
दर्शक नमस्कार, साथै साङ्गीतिक अभिवादन। सम्पूर्ण मिडियामा एकचोटि एकैपटक हार्दिक आभार।
के छ, आराम हुनुहुन्छ नि?
एकदमै ठिक छु, बाँचिरहेको छु।
झन् झन् राम्रै राम्रो हुँदै जानुभएछ, के हो यसको खास राज?
होइन, त्यो त हेर्ने नजर पनि राम्रो हो भनिन्छ खास, त्यस्तो राम्रो चाहिँ छैन, तर देख्ने बित्तिकै छ्या भन्ने पनि छैन होला जस्तो लाग्छ।
हजुर। पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ अहिले?
पछिल्लो समय अहिले त अलिक कम हुँदै गयो मेला महोत्सव, मङ्सिर पुस माघ ताका।
हजुर।
अहिले चाहिँ अब एउटा दुइटा मेला महोत्सव जाँदैछु लगत्तै, भोलि मात्रै। अरू संस्थागत कामहरू, लाइभ दोहोरीहरू यस्तै छ, चलिरहेछ।
जस्तै लाइभ दोहोरीहरू पनि तपाईँको निकै चर्चामा आउने गरेका छन् होइन, हामीले देख्ने गरिन्छ होइन। जस्तै अरू गीत सङ्गीतहरूतिर पनि लागिरहनुहुन्छ, कसरी टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? जस्तै लाइभ दोहोरी अब गीत रेकर्डिङतिर टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
टाइम चाहिँ अब पहिले नै अगाडि नै सेटलमेन्ट भइरहेको हुन्छ, आज यो काम गर्ने भोलि यो काम गर्ने भन्ने, अनि त्यो भएको हिसाबले हुन्छ म्यानेज चाहिँ।
सेड्युल
अहिले पहिलाको जस्तो लाइभ दोहोरीहरू जति हामी पहिला महिनामा 25-26 दिन धाइरा हुन्थ्यौँ लाइभ दोहोरीको लागि, अहिले खासै लाइभ दोहोरीको त्यो क्रेज छैन। त्यो नभएको हुनाले फ्री नै हो, त्यस्तो धेरै टाइट चाहिँ छैन।
जस्तै जबहरू केही गर्नुहुन्छ कि गर्नुहुन्न?
मेरो छैन जब छैन।
जब छैन।
हजुर
ए फुल्ली अहिले त्यही यही क्षेत्रमै हुनुहुन्छ।
हजुर हजुर, कलाकारिता नै हजुर।
अहिले पछि समय गीतहरू आउने बजारमा आउने तयारीहरू चाहिँ के कस्तो छ?
मेरो चाहिँ एक महिना अगाडि मात्रै खेम सेन्चुरी दाई अनि मेरो आवाजमा भएको गीत नेत्र दाईसँगको सहकार्य रिलिज गरेँ। अब फेरि तुरुन्तै थानेश्वर गौतम दाईसँग यो वैशाखको 1 गते आउँदैछ, हिजो मात्रै अडियो रिलिज गरेको छु, काम भइरहेछ।
हुन्छ, पक्कै पनि तपाईँ एउटा गायिका भएपछि तपाईँको गीत सुनेन भने फेरि हाम्रो दर्शकले गाली गर्नुहुन्छ होइन। सुरुमा चाहिँ तपाईँले एक महिना अगाडि रिलिज गर्नुभएको गीत जुन खेमसेनसँग सम्बन्धित भएर काम गर्नुभएको हो।
त्यो नसुनाउनु, मजै आउनु मलाई त्यो गीत राम्रै छैन, भ्युज पनि गएको छ।
ए हुन्छ, त्यो ठिकै छ। हजुरको आवाज सुनौ, हजुरलाई कुन मन लाग्छ त्यही गाउनुहोस्।
केही समय अगाडि 3-4 महिना अगाडि हामीले रिमेक गरेर दमौलीमा गेट भन्ने गीत हामीले लिएर आएका थियौँ। अत्यन्तै धेरै माया गरिदिनु भएको थियो। विशेष गरी मेरो एउटा शब्द थियो, धेरैले टिकटक बनाइदिनु भएको। चिउरीको बोट छेउमा सल्लाह छ, हामीले संसार जितेको हल्ला छ, दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। Thank you.
निकै मिठो गीत गाउनुभयो। हजुरको नाम त सोधेँ मैले, घर चाहिँ सोध्न बिर्सेछु। घर पनि भन्नु न, हजुर कुन ठाउँमा हुनुहुन्छ?
मेरो चाहिँ दमौलीमा गेट, दमौली विशेष नै तनहुँ नै हो।
तनहुँ कुन ठाउँमा?
तनहुँ मेरो ढोरफिर्दी, घर चाहिँ ढोरफिर्दी, माइत चाहिँ बिमात।
ए भगवान् घर र माइतको कुरा गरिहाल्नुभयो, मैले त्यही सोध्न लागिरहेको थिएँ। अहिले घर परिवार चाहिँ को को हुनुहुन्छ?
घर परिवारमा चाहिँ माइततिर चाहिँ मुवा होइसिन्छ, बुवा होइसिन्न, अनि दाजुबहिनी 3जना, हामी दिदीबहिनी अनि एकजना दाजु, भाउजूहरू फ्यामिली छौँ। घरमा चाहिँ जेठाजु देउरहरू सबैजना होइसिन्छ, बुवा मुवा चाहिँ होइसिन्न। अनि अहिले काठमाडौँमा चाहिँ म, हस्बेन्ड अनि बाबु।
ए भनेपछि श्रीमान सँगै हुनुहुन्छ।
हजुर, अहिले चाहिँ पछिल्लो समय
ए बच्चाहरू चाहिँ कतिवटा हुनुहुन्छ?
बाबु छ एउटा।
एउटा बाबु छ।
हजुर,
जस्तै यो क्षेत्रमा काम गर्दाखेरि चाहिँ होइन, जस्तै अब घर परिवारबाट साथ सपोर्ट चाहिँ होइन त्यति हुँदैन भन्छ नि, तपाईँलाई चाहिँ कति साथ सपोर्ट छ? जस्तै अब लामो समयदेखि नै यो दोहोरी क्षेत्रमै काम गरिरहनु भएको छ, यो क्षेत्रमा लागिरहनु भएको छ होइन, तपाईँलाई साथ सपोर्ट चाहिँ कतिको छ?
यस्तो थियो पहिला पहिला भर्खरै अब यो कलाकारितामा छिर्ने बेलामा जति अब यो केही पनि हामीले केही थाहै थिएन नि त, अन्धधुन्द हिसाबले छिर्ने बेलामा चाहिँ राम्रै साथ सपोर्ट, अब त्यो कहिले गीतै गाएको नसुनेको मान्छेले गीत गाइरहँदाखेरि त हो के के नै गर्यो भने जस्तै थियो। अब क्लियर कुरा फ्यामिली ब्याकग्राउन्डको कुरा क्लियर भन्नुपर्दा अहिले चाहिँ अब ठिकै ठिकै गरे पनि हुन्छ नगरे पनि हुन्छ, कलाकारिताले पनि के दिन्छ र के भइरहेछ र भनेको जस्तो टाइपको। अब किनभने पोहोर पनि खेम दाईसँग एउटा गीत गाएको थिएँ, एकै रातैले भन्ने गीत, हाम्रो सन्दीप छेत्रीजी कमेडियनको सन्दीप छेत्रीजी खेल्छ्याएको थियो। त्यसमा पनि 7 लाख खर्च गरेको गीतले पैसै कमाएन के।
ए
अनि त्यस्तो कहिलेकाहीँ आश गरेर एकदमै ठुलो आश गरेर गरेको कामहरू डुब्दाखेरि त घरमा पनि अलिकति फ्यामिली तनाव चाहिँ हुँदो रहेछ होइन। किनभने अब त्यही 7 लाख रुपियाँले 8 लाख आइदिएको भएदेखि अर्को 1 लाख थपेर एउटा राम्रो काम गर्न 9 लाख 10 लाखको प्रोजेक्ट गर्न राम्रो काम हुन्थ्यो, अर्को फेरि त्यो त्यसपछि फेरि अर्को राम्रो काम हुन्थ्यो होइन। अनि त्यो पैसा डुबिसके पछाडि फेरि अर्को काम गर्नको लागि असहज हुने क्या, अनि त्यो कुराको चाहिँ घरमा कन्भिन्स गर्नै गाह्रो हुने। अलिकति पछिल्लो समय त्यो चाहिँ छ, तर म्यानेज गरिरहेको छु।
भनेपछि आफै लगानी गरेर गीत निकाल्नु भयो।
हजुर हजुर,
कति जति लगानी चाहिँ डुबाउनु भयो अहिलेसम्म भन्न मिल्छ?
मैले 25 देखि 30 लाख।
त्यत्रो डुबाउनु भयो। त्यो पैसा चाहिँ कहाँबाट ल्याउनु भयो? आफैले दुःख गरेर कमाउनु भयो कि श्रीमानसँग मागेर ल्याउनु भयो कि कसरी ल्याउनु भयो?
मेरो चाहिँ के थियो भने म एकदमै पहिलेबाटै स्ट्रङ लेडी, पहिलाबाट नै बाबुबाबाले हुँदैन नाइ भने पनि म हुन्छ भन्ने खालको एकोहोरो। अनि मैले प्रस्ताव राखेपछि त्यो कुरा चाहिँ हुनै पर्यो, यदि भएन भने पनि मैले त्यो कुरा गरेरै छाडेँ कि। अनि मैले के गर्ने भने पहिल्यै काम गरिसक्ने, पछाडि चाहिँ मैले यस्तो गरेँ नि भन्छु कि, त्यो भइसके पछाडि त रोक्नै मिलेन नि त होइन।
ए
अनि त्यो भएको हिसाबले बाबुको बाबा पनि बाहिर होइसिन्थ्यो साउदीतिर, अनि राम्रै इन्कमहरू राम्रै कमाइ थियो। अब अभियसली लगानी त आफ्नो घरको मान्छे हुँदाहुँदै अरूले त कसले गरिदिनु होइन।
भनेपछि श्रीमानले विदेशमा दुःख गरेर कमाएको पैसा तपाईँले गीत सङ्गीतमा डुबाइदिनु भयो होइन त? यसरी बुझ्न सकिन्छ।
डुबाइ नै रहेको छु, एकदम क्लियर भन्नुपर्दा चाहिँ यही हो, डुबाइ नै रहेको छु, अहिलेसम्म पनि डुबाउँदैछु, अझ कति डुबाउने थाहा छैन होइन।
अब दुःख गरे अनुसार मेला महोत्सवहरू दुई चारवटा मेला महोत्सवहरूबाट इन्कमहरू आफूले पनि केही त इन्कम गरिरहेको छु। पहिला त लगभग 2 वर्ष अगाडि त दोहोरी साँझमा पनि काम गरेकै हो। दोहोरी साँझमा पनि सियर हालेर दुईवटा दोहोरीमा सियरकै रूपमा पनि बसेँ, अनि त्यो दोहोरीमा पनि फेरि डुबेँ होइन। त्यस्तै त्यस्तै चलिरहेछ, त्यो प्रक्रिया चाहिँ आउने जाने भइरहेछ। अब हेरौँ कहिलेसम्म, तर निरन्तरता चाहिँ छ ममा, निरन्तर।
यो कलाकारी क्षेत्र चाहिँ छोड्नु सक्नुहुन्न होइन।
हजुर हजुर
श्रीमानले के भन्नुहुन्छ घरमा जति यत्रो पैसा त डुबाई भन्नुभयो होइन, अब तपाईँहरू अब यहीँ तपाईँले खुलेर अन्तर्वार्ता भन्न सक्नुहुन्छ भने चाहिँ अब श्रीमानलाई त्यसै थाहा भइहाल्यो होइन।
हुन्छ।
के भन्नुहुन्छ श्रीमानले, कति गाली गर्नुहुन्छ?
कहिलेकाहीँ झगडा पर्छ, झगडा पर्छ भनिसिन्छ, पैसा मेरो पैसा तिर्न पर्यो भनिसिन्छ।
मेरो पैसाले त भन्नुहुन्न नि।
अब हुन्छ नि त, तिर्छु कुनै दिन तिरौला भन्छु, अब के हुन्छ त त्योभन्दा विकल्पहरू। अब झगडा त्यसमा झन् झगडा गर्न थाल्यो भने झनै अब समस्याको समाधानै नहुने भयो। हुन्छ नि त, एक दिन त होला नि भन्छु। अब त्यही हो, सबैभन्दा ठुलो कुरा मैले के देख्छु भने हिजो 6 वर्ष अगाडि जे थियो त्योभन्दा आज धेरै फरक छु, धेरै आकाश पातालको फरक छु। अबको 10 वर्ष 15 वर्ष पछाडि स्ट्रगल गर्दै गइसके पछाडि केही न केही सफलताहरू हात पार्छु भन्ने चाहिँ लाग्छ।
बाबु कति वर्षको हुनुहुन्छ?
बाबु 13 वर्ष लाग्यो।
13 वर्षको भइसक्यो।
हजुर
जस्तै होइन अहिले त कहिले काहीँ सोच्नुहुन्छ भने जस्तै हिजोको अब त्यो माहौल थियो जुन गीत सङ्गीतमा लगानी गर्ने होइन, लगानी गर्नुभयो, केही सोचेर लगानी गर्नुभयो होला, आज त्यो लगानी डुब्यो होइन। कहिले काहीँ सोच्नुहुन्छ भने श्रीमान यत्रो दुःख गर्नुभयो, बच्चा छ होइन, यो गीत सङ्गीत लगानी नगरेको भए आज मैले भोलि छोराको लागि के गर्न सक्थेँ कि होइन, भोलि हाम्रो भविष्य अलिकति केही उज्जवल हुन्थ्यो कि भन्ने कहिले काहीँ सोच दुःख त लाग्छ होला नि तपाईँलाई।
त्यो त लाग्छ नै, तर मलाई त्यो बच्चाको लागि बचाइदिनुपर्छ, घर परिवारको लागि हामीले सम्पत्ति बचाउनुपर्छ भन्दा पनि आफ्नो त्यो एकाग्र दिमाग चाहिँ कलाकारितामै गएको भएर होला गीतै गर्नु मन लाग्छ कि अहिले पनि क्या, अहिले पनि त्यो बानी होइन, बरु हातमा लगाएको सुन बेच्ने, कानमा लगाएको सुन बेच्ने, घाँटीमा लगाएको सुन बेच्ने, तर निरन्तरता चाहिँ हुनुपर्छ। 2-4 महिनामा सुश्मा शाही ठकुरीको एउटा गीत चाहिँ बजारमा आउनुपर्छ भन्ने जस्तो लाग्छ कि। किनभने मलाई एउटा कुरा खल्लो के लाग्छ भने कुनै एउटा स्टेजमा प्रोग्रामहरूमा गयो होइन, अनि आफूसँग चलेको आर्टिस्ट हुँदाखेरि चलेको आर्टिस्ट अनि दुईजना राखिरहेको हुन्छ, एउटा जेन्ट्स एउटा लेडिज होइन, अनि चलेको आर्टिस्टले टोटल्ली चलेको गीत गाउँदाखेरि आफूलाई अत्यन्तै आत्मग्लानी फिल हुन्छ क्या। अनि त्यही भएर म चाहिँ चल्नै पर्छ, बरु म आफ्नो निरन्तरता हुनुपर्छ, म चल्नै पर्छ, मैले एउटा गीत चलाउनै पर्छ भन्ने मात्रै छ क्या दिमागमा होइन। एउटा गीतको, एउटा यो गीतको गायिका हो नि भन्ने एउटा राम्रो छाप चाहिँ, गीत त धेरै गाएँ मैले, 22-25 वटा गीत गाइसकेँ, तर अझै पनि त्यो छाप बस्ने खालको गीत भइसकेको छैन क्या। गीतहरू 27-28 लाख भ्युज गएको गीतहरू पनि छन्, म आफै क्रिएसन गरेको गीतहरू, मैले आफै गाएको, मैले आफै शब्द लेखेको गीतहरू, तर पनि मलाई के छ भने त्यसले मलाई पुगेकै छैन क्या। जति मैले स्ट्रगल गरिरहेको छु, हुन त छोटो समयमा प्रगति गरेको चाहिँ हो, म आफूले पनि त्यो चाहिँ फिल गर्छु, तर पनि अझै पुगेकै छैन मलाई। मलाई चाहिँ मैले पैसा खर्च गरेँ भनेर त्यति बेलाको फिलहरू, त्यो गिल्टी फिल हुनभन्दा पनि मैले अझै गर्नुपर्छ, बरु कहाँबाट कमाउने, बरु दोहोरी साँझमा फेरि पनि निरन्तरता दोहोरी साँझमै ब्याक गएर फेरि दोहोरी साँझबाट 2-4 पैसा ल्याएर कमाएर गीत सङ्गीतमा लगानी गर्ने कि भन्ने दिमागमा चाहिँ लगानी गर्नै पर्छ, गीत चलाउनै पर्छ भन्ने मात्रै छ क्या।
जस्तै यो क्षेत्रमा त लगानी नगरिकन नि गायिका होइन, जस्तै मोडल बन्न पाइन्छ अरे भन्ने चाहिँ हामीले पनि सुनेको थियौँ, आज बल्ल के अरे बजारमा हल्ला सुनेको थियौँ होइन। जस्तै तपाईँले यति धेरै लगानी चाहिँ किन गर्नुभयो? तपाईँलाई के गीत गाउनु अफर आएन कि होइन, तपाईँ अफर मान्नु भएन कि के हो खासमा चाहिँ?
यस्तो वास्तवमै मैले अहिले पनि भन्छु, हुन त त्यो अब यति धेरै गीत गाइसकेँ भन्न मिल्ला नमिल्ला होइन, म चाहिँ रहरको गायिका हो क्या, एकदमै रहर लागेर म गायिका भए हो कि होइन। अनि मलाई अझै पनि गायिका भइसकेको फिल नै छैन, जबकि मेरो आवाज सर्वत्र बजारमा जताततै छरपष्ट हुँदैन त्यति बेलासम्म मलाई म गायिका हुँ भन्ने नै लाग्दैन। पाउन त मैले अस्ति नातिकाजी सम्मान पाइसकेँ, जो कि ठुला ठुला लेभलका कलाकारहरूले पनि अझै पनि त्यो सफलता हात पार्न सक्नु भएको छैन होइन। हाम्रो सङ्घ संस्थाकै अग्रजहरू हुनुहुन्छ अथवा गीत सङ्गीतकै अग्रजहरूले पनि त्यो सफलता हात पार्नु भएको छैन। मैले नातिकाजी सम्मान सायद छैटौँ सातौँजनाले मात्रै पाउनु होला, म त्यो नातिकाजी सम्मानको भागीदार भइसकेँ। मैले त्यो त्यति ठुलो सफलता प्राप्त गरिसकेँ। हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलजीको हातबाट पाउने सम्मान हो त्यो चाहिँ, एकदमै ठुलो सम्मान। तर पनि मलाई के लाग्छ भने मैले केही गरेकै छैन, गर्नै छ, एकदमै अपुग छु, ममै केही छैन, म अपुग नै छु भन्ने लाग्छ। गीतहरू त मैले अरूको गीतहरू पनि धेरै गाएको छु, 3टा 4-5वटा गीतहरू गाएको छु, त्योभन्दा धेरै त मैले आफ्नै गीतहरू आफ्नै लगानी गरिरहेको छु। वास्तवमै भन्नुपर्दाखेरि अहिले गीत कसैले कसैलाई दिनेवालै छैन के,
आफै खेल्ने आफै गाउने।
आफै गाउने के भने एकदमै चलेको गायिका हुनु पर्यो अथवा चलेको गायक हुनु पर्यो, व्यावसायिक गायक गायिका हुन सक्नु पर्यो, नत्र मेरो लेभलको कलाकारहरू मसँगै स्ट्रगल गर्ने कलाकारहरूले मैले मात्र होइन अरू कसैले पनि गीतै पाउँदैन क्या। गीत गाइदिनु पर्यो ल सुषमाजी, अथवा गीत गाइदिनु पर्यो ल फलाना फलानु भनेर, त्यो मैले पनि किनभने मसँगैको साथीहरू मैले भोग्छु नि त, बरु हामी लाइभ दोहोरीसँगै मिलेर लाइभ दोहोरीहरू गरिरहेछौँ, तर मेरो अफिसियल गीत छ, मलाई आज यस्तो गाउन बोलाउनु भएको छ भनेर मेरोसँगै स्ट्रगल गर्ने यो 6-7 वर्षको पिरियडको साथीहरूले त्यसरी गीतै पाउनु भएन क्या, स्वरै मिठो उनीहरूले पनि। त्योमाथि म त झन् अब रहरको गायिका भए ठिकै ठिकै गाउँछु, त्यस्तो स्पेसल स्वर पनि छैन। त्यो भएको हिसाबले।
जस्तै हजुरको कुरा सुनिरहँदाखेरि जस्तै अहिले पछिल्लो समय एउटा भाइरल गायिका रेखा पोखरेल हुन्छ नि, उहाँले चाहिँ अब दिनमै 10वटा 15वटा गीतहरू रेकर्ड पनि गर्नुभयो होइन, उहाँले त अनि उहाँ धेरै चर्चामा पनि रहनुभयो होइन।
हजुर हजुर हजुर
जस्तै भोलि तपाईँको कुरा सुन्दा त उहाँको भविष्य चाहिँ भोलि के होला होइन, तपाईँको कुरा सुनिरहँदाखेरि के उहाँले त अहिले दिनमै 5-7वटा गीत रेकर्ड गर्नुहुन्छ भने चाहिँ भोलि यो काम निरन्तर होला कि नहोला, के छ तपाईँको भनाइ त्यसमा?
हजुर हजुर। मैले त अब यो खासै मभन्दा अर्को दोस्रो पर्सनको विषयमा त म बोल्दिनँ नै। म एकदमै यी चिजहरूमा चाहिँ एकदमै ब्याक नै छु म।
तर पनि तपाईँको मनमा लागेको कुरा त
अरूको बिचरा उहाँहरूको मानव अधिकारको कुरा हो, पर्सनल लाइफ हो, अब उहाँले के गरिरहनु भएको छ, उहाँले कसले लिएर हिँडिराख्नु भएको छ, कसरी 6-7वटा गीतहरू रेकर्ड गराइराख्नु भएको छ। गायिकाहरू त नेपालमा धेरै नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। स्ट्रगल गर्ने गायिकाहरू राम्रै सफलता हात पारिसक्नु भएको गायिकाहरू पनि धेरै नै हुनुहुन्छ। अब उहाँको के होला, अबको भविष्य कसरी हिँड्ने भन्ने उहाँको वे हो, उहाँको बाटो हो, पछि पाउनु होला नपाउनु होला। तर भाइरल नै भनेर ठ्याक्कै मैले उहाँलाई जोड्नुभन्दा पनि भाइरल भनेर स्ट्रगल सङ्घर्षभन्दा भाइरलतिरबाट आएर आज आएको भोलि टिकिरहेको लगातार गीत सङ्गीतमा टिकेको चाहिँ देखेको छैन।
भनेपछि उहाँ पनि भोलि यो गीत सङ्गीत क्षेत्रमा भोलि उहाँको त्यो निरन्तरता चाहिँ हुँदैन तपाईँको।
मैले उहाँको विषयमा भनिनँ, कुनै पनि भाइरल भनेर जति हामीले यो भाइरल नै भनेर भाइरल भोरे नै भन्छौँ नि, त्यो मान्छेहरू चाहिँ एकदमै धेरै निरन्तरता चाहिँ देखिरहेको छैन मैले।
जस्तै उहाँ जस्तै धेरै भाइरलहरू आउनुभयो, केही सीमित समय चाहिँ।
केही सीमित समयलाई एकदमै भाइरल, एकदमै पत्रकारहरूले एकदमै उठाइदिनुहुन्छ, अनि त्यस पछाडि कति समय लिएर हिँड्न सक्नुहुन्छ लिएर हिँड्नुहुन्छ, अनि त्यस पछाडि चाहिँ पछि अब सधैँ मान्छे पछि लाग्न सक्दैन नि त। सधैँ कहिले पनि मान्छे आफू आफूमा बलियो हुने हो क्या, म मसँग बलियो हुने हो क्या। मलाई कसैले पनि सुषमालाई गीत गाउन दे, सुषमालाई एउटा कार्यक्रम दे, ल न हजुर सुषमालाई एउटा कार्यक्रम पारिदिनु पर्यो भनेर एउटा आयोजकलाई फोन गरेर सुषमा गायिका हुन सक्दैन क्या, लाइफमै हुन सक्दैन, त्यो फेरि ग्यारेन्टी हो। किनभने कतिन्जेल अर्काले बोकेर हिँड्छ त, कतिन्जेल मलाई एकजना मान्छेले मानौँ कि मलाई एकजना ब्याक सपोर्ट गर्ने मान्छे भयो, उसले चाहिँ कतिवटा मेला महोत्सवलाई फोन गरेर सुश्मा शाही ठकुरीलाई कार्यक्रम दिनु पर्यो भन्ने त मलाई त कमसेकम स्याङ्जा ग्वालिङ महोत्सव लाग्दै गर्दाखेरि, खैरेनी टार महोत्सव लाग्दै गर्दाखेरि, लेखनाथ महोत्सव लाग्दै गर्दाखेरि, आलु महोत्सव लाग्दै गर्दाखेरि कमसेकम अब म जाँदैछु हाम्रो रूपाकोट महोत्सव होइन, त्यो महोत्सवहरू त कमसेकम बरु सीमित महोत्सवहरूले बोलाओस्, तर आयोजकले नै रेस्पेक्ट गरेर मलाई चिनेर बरु धेरैजनाले नचिनोस्, 3 लाख 4 लाख भ्युज गएको त्यो अराउन्डमा त्यहाँभित्रको एकजना आयोजकले मेरो गीत हेरोस् र मन परेर मलाई बोलाओस् के, म चाहिँ त्यो फिल गर्छु मेरो हिसाबले है। दुःख गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, निरन्तरता हुनुपर्छ, आफूसँग धैर्यता हुनुपर्छ भन्छु म। तर अरूले बोकेर हिँडेर ए ल यसलाई यसरी लैदिने यसरी लैदिने भनेर 2 दिन 4 दिन बोकेर हिँडेर त्यो भविष्य चाहिँ देख्दिनँ मेरो हिसाबले, मेरो वेले। मलाई आजसम्म हुन त त्यसरी बोकेर हिँड्ने मान्छे पनि नभएर पनि होला, बोकेर हिँडेको दिन त्यो छुट्टै होला होइन। मलाई त्यसरी कसैले पनि आज पनि म भन्छु, म यो ठाउँमा छु, म एकदमै खुलेरै भन्छु, आज पनि मेरो वास्तवमै गुरु नै गीत सङ्गीतको गुरु नै हुनुहुन्न क्या। मैले कहिले पनि त्यो गुरु दिवस भनेर गुरु पूर्णिमामा मैले कहिले पनि फोटै पोस्ट गर्दिनँ कि कसैको, किनभने मलाई कहिले पनि त्यो फर्स्ट आवरदेखि नै मलाई तैँले गीत यसरी गाउनुपर्छ, यो गीतको स्केल यो हो, गीत भनेको यो हो, स्टुडियो भनेको यस्तो हुन्छ, रेकर्डिङ भनेको यसरी गर्ने हो, सुरताल भनेको यो हो भनेर दोहोरी साथमा तैँले काम गर भनेर मलाई कसैले पनि कसैले पनि कसैले पनि एकजना मान्छेले नि मेरो हात एउटा कान्छी औँला डोर्याएको मलाई रेकर्डै थाहा छैन क्या। म आफै पहिला खैरेन्टार बस्थेँ, बच्चाको थाङ्ना धुँदा धुँदै काठमाडौँ गीत गर्नुपर्छ एउटा भनेर रहर लाएर रहरै रहरमा काठमाडौँ छिरेको गायिका हो। त्यसपछि म यहाँ छिरेपछि फेरि दमौली नै खैरेन्टार नै फर्केर धेरै दुःख गरेँ। त्यहाँबाट पछि बच्चा बोकेर पोखरा गएँ, पोखरा गइसकेपछि 3 वर्ष पोखराबाट स्ट्रगल गरेँ। त्यहाँबाट पनि अब मबाट केही हुँदैन, म काठमाडौँ छिर्नुपर्छ भनेर मैले राति मेरो छोरालाई 10 बजे सानो बच्चालाई काखमा च्यापेर म काठमाडौँ छिर्या हो। सामान त्यहाँ पोखराबाट सामान लोड गरेर एउटा गाडी रिजर्भ गरेर बच्चा काखमा च्यापेर म काठमाडौँ छिरेको गायिका। त्यो भएको हिसाबले म चाहिँ स्ट्रगल नै गर्नुपर्छ, स्ट्रगलसँग पनि सङ्घर्षसँग फेस गर्न सक्नुपर्छ भन्छु म चाहिँ।
जस्तै अब जुन यो गीत सङ्गीत क्षेत्रमा एउटा भविष्य देखेर जुन आउने एउटा नयाँ कलाकारहरू हुन्छ नि, उहाँको भविष्य चाहिँ के छ अब यो क्षेत्रमा? उहाँले जुन त्यो सोचेको सपना, देखेको सपना त्यो पुरा गर्न सकिन्छ कि सकिँदैन यो क्षेत्रमा चाहिँ?
मैले त्यही फेरि पनि त्यही भने, मान्छेमा निरन्तरता भयो भने सफल चाहिँ अवश्य हुन्छ, त्यो चाहिँ स्योर हो।
धैर्य गर्न सक्नु पर्यो।
फेरि धैर्य चाहिँ गर्न सक्नु पर्यो, अनि आफूसँग केही क्यापेसिटीहरू पनि हुनु पर्यो, आफूसँग गीत सङ्गीत कला गलासँगै संस्कार हुनु पर्यो। सबैभन्दा ठुलो कुरा संस्कार, जोसँग हामी झुकेर बोल्न सकियो, अलिकति सबैसँग ठाडो वचनले नमिठो वचनले बोल्नुभन्दा पनि आफूलाई नराम्रै गर्ने मान्छेलाई पनि झुकिदिन सक्नु पर्यो।
सफलता चाहिँ अवश्य हात पारिन्छ।
जस्तै तपाईँले पनि यो क्षेत्रमा स्ट्रगल गर्नुभएको धेरै वर्ष भयो होइन, जस्तै भनौँ न यो समयसम्म आइपुग्दाखेरि चाहिँ होइन कस्तो कस्तो दिनहरू भोग्नुभयो?
हजुर
जस्तै यो क्षेत्रमा त कहिलेकाहीँ नराम्रो कुराहरू पनि सुनिरहेको हुन्छ नि सामाजिक सञ्जालमा होइन, यस्तो गरेर यस्तो अभद्र व्यवहार गरेर होइन त्यो भन्ने कुराहरू सुनिन्छ।
हजुर,
तपाईँले चाहिँ कतिको भोग्नुभयो यो कुराहरू?
मैले पहिला पहिला भर्खरै भर्खरै गीत सङ्गीतमा छिर्ने बेलामा त्यो केही थाहा नहुँदाखेरि चाहिँ भोगेको छु, अलिअलि भोगेको छु, तर अहिले चाहिँ छैन। अहिले त लगभग आँटै गर्न सक्नुहुन्न होला, अहिले चाहिँ त्यो छैन।
तपाईँहरूलाई त्यो भन्न सक्नुहुन्न?
पहिला पहिला चाहिँ म्यासेजहरू, रिक्वेस्टहरू त्यस्तो खालको त्यो हुन्थ्यो नै, अवश्य हुन्छ पनि जस्तो लाग्छ मलाई। तर त्यो फेरि सबै कलाकारिताकै मान्छेले होइन, त्यो बाहिर अरू अरू मान्छेहरू पनि के त्यो फेक आइडीहरू बनाउने, लगानी गरिदिन्छु तँलाई म भन्ने, यहाँ त्यहाँ त्यो टाइपको कुराहरू चाहिँ त्यो जस्तै कलाकारितामा छिरिसकेपछि ओरिजिनल आइडी भएकै मान्छेले पनि अर्को आइडी बनाएर पनि रिक्वेस्ट गर्ने खालको त्यो खालको व्यवहारहरू, अभद्र व्यवहारहरू त हुन्छ। तर संयमित हुन सक्नुपर्छ, आफूले आफूलाई सबैभन्दा कुन बाटोमा हिँडाल्ने भनेर आफूसँग आफ्नो डिसिजन, आफ्नो डिसाइड आफूले गर्ने हो होइन। अब त्यो त राम्रो कलाकारितामा मात्रै होइन नि, बिग्रिने मान्छेहरू त हरेक क्षेत्रमा बिग्रिरहेका छन् त। गाउँमै मेरै भाउजू, मेरै बुहारीहरू, मतलब मेरै दाइ दिदीहरू होइन, गाउँमा मेरै आफन्त, मैले देखिरहेको आफन्त, आफ्ना आफन्तीहरूले पनि गलत गरिरहेछन् कि भन्ने त्यो फिल चाहिँ गलत गरिरहेछ नै है।
गाउँमा
अनि भन्न खोजेको फेरि मेरो आफ्नै घरको भाउजू, मेरो आफ्नै दिजु चाहिँ होइन कि, तर मेरो फ्यामिलीभन्दा आउट पनि बाहिर पनि मैले देखिरहेको दुई चारजना मान्छेहरू त्यो खालको त गाउँमै पनि कलाकारितामा मात्रै होइन, हरेक ठाउँमा नराम्रो राम्रो भन्ने त हरेक ठाउँमा हुन्छ, तर आफू कसरी हिँड्ने भन्ने आफ्नो वेको कुरा हो।
उदाहरण जस्तै अब तपाईँलाई घर परिवारबाट त अलिक साथ सपोर्ट छ भनौँ न, जस्तै हिजोको दिनमा चाहिँ जस्तै भनौँ न अब गीत सङ्गीत क्षेत्रबाट केही हुँदैन, अब यो क्षेत्रमा नलाग भन्ने त्यो दिन चाहिँ आयो कि आएन?
मलाई बरु त्यो दिन चाहिँ अहिले आइरहेछ कि यति बेला वर्तमान।
हो र? श्रीमानबाट धेरै टर्चर आउँछ क्या तपाईँले?
त्यस्तो धेरै टर्चर त म त्यो टर्चर नै मान्दिनँ। अब बिचरा फ्यामिली पनि होला, सोच पनि होला उहाँको पनि, अब केही जिन्दगी होला, व्यक्तिगत जिन्दगीहरू जिउनुपर्छ भन्ने पनि होला। अहिले चाहिँ अब पछिल्लो समय चाहिँ अब गाउँतिर जाने कि घरमै गएर बस्ने कि भन्ने खालको, एउटा काठमाडौँ छोड्ने कि अब यहाँ बसेर पनि केही हुने छैन भन्ने खालको हुन्छ। मैले चाहिँ बल्ल पिकअप पोइन्ट छ, भर्खर त गर्दैछु भन्ने खालको मेरो अभिव्यक्ति हुन्छ। उहाँको चाहिँ अब के छ र के भइरहेछ र यहाँ बसेर नि भन्ने खालको दुई चारवटा डिस्कस चाहिँ परिरहेको हुन्छ। अनि फेरि हामी त्यो फेरि त्यस्तो ठुलो रूपमा लिँदैनौँ, अनि फेरि आफ्नो आफ्नो काम गरिरहेको हुन्छ।
अहिले श्रीमान चाहिँ के गर्दै हुनुहुन्छ पछिल्लो समय चाहिँ?
मेरो चाहिँ गाडी छ स्कर्पियो, अनि त्यो गाडी के अरे इन्सुरेन्स।
ए भनेपछि अब झन् कि सङ्गीत क्षेत्रमा अब लगानी गर्नु अब झन् राम्रो भयो नि त होइन, आफ्नो गाडी भयो।
होइन, त्योभन्दा अहिलेभन्दा त नेपालको कमाइभन्दा पहिला त बाहिर होइसिन्थ्यो, बाहिरको चाहिँ राम्रो थियो। अहिले त्यस्तो चाहिँ छैन, तैपनि खाना लाउन माग्नु परेको छैन अहिलेसम्म, भगवान्ले दिनुभएको छ भन्नुपर्छ।
अलिकति तपाईँको अब पहिलाको कुराहरूतिर हुन्छ, विगत कुराहरू होइन, उहाँसँग भेट चाहिँ कसरी भयो, उहाँसँग विवाह चाहिँ कसरी भयो,
खोइ 3 महिनामै बिहा भयो।
त्यो महिना कसरी भेट्नुभयो,
केटा मान्छे भन्ने नै के हो थाहै थिएन त्यति बेला।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म 16 भर्खरै लागेको थिएँ, 15 पुरा चैत्रले हुन्छ भन्दाखेरि म मङ्सिरमा बिहा गरेको। सालले चाहिँ 16, किनभने मेरो 53 साल चैत्रको 19 गतेको जन्म हो। अनि त्यो भएको हिसाबले 11 दिनको दिन त म त 2 वर्ष भइसक्ने क्या, तर दिनले छुने होइन।
दिनले महिना
अनि त्यो भएको हिसाबले एकदमै बच्चा उमेरमा बिहा गरेको। त्यो केटकेटी टाइपले अब मेरो घरमा तिमीलाई दिने सम्पत्ति छ, नयाँ कपडा किनिदिन्छु भन्ने टाइपले बिहा गरेँ मैले त। त्यो यस्तो भविष्य यो हुन्छ, भविष्य केटा मान्छे भनेको यो हो, बिहा गरेपछि यो यो हुन्छ, बुहारी हुनुपर्छ, यो हुनुपर्छ, त्यो के नै थाहा थिएन क्या, केही पनि थाहा थिएन।
त्यसरी फकाउनु भयो?
त्यो गएपछि अब नयाँ कपडा लाउनु पाइन्छ, सुन लाउनु पाइन्छ होला भन्ने टाइपको एउटा त्यो हुन्छ नि बच्चामा फिलिङ्स, त्यो चञ्चले फिलिङ्स, त्यो एकदमै टिनेजको बेला हो नि त।
चञ्चलै हुन्छ एउटा।
त्यो भएको भएर त्यस्तो बेलामा बिहा गरे हो। तर घरबार चाहिँ त्यस्तो बेलामा बिहा गरेर पनि टिकिरहेछ अहिलेसम्म।
भनेपछि छुट्ला छुट्ला जस्तो पोइन्टमा पुगेर चाहिँ फेरि मिल्ने है क्या?
होइन, त्यस्तो छुट्ला छुट्ला जस्तो त कहिल्यै हुँदैन। तर मैले फिल गर्छु नि त, त्यो बच्चामा बिहा गरेको घरबारहरू कमै टिक्छन् के। त्यो त एकदमै अबुझ बेलाको निर्णय हो नि त, त्यो त एकदमै नहुँदो डिसिजन हो क्या। त्यो मेरो पनि त्यो भगवान्ले दिएको भएर टिकिरह होला, तर त्यो त एकदमै नबुझ्ने। त्यो मैले भने नि श्रीमान भनेको के हो, बच्चा बच्ची पाउनुपर्छ भने के हो होइन, सासु ससुरा भने के हो, घर परिवार भने के हो, उसले मलाई कहाँ लान्छ, उसले मलाई ल मानव अहिले पो श्रीमान साँच्चीकै श्रीमान जस्तो हुनुभयो, राम्रो केटा पर्यो, ठिक भयो, घर परिवार अहिलेसम्म चलिरहेछ। त्यति बेला त्यस्तो बच्चाको उमेरमा लगेर इन्डियातिर लैदिएर बेचिदियो भए के हुन्थ्यो, जिन्दगी सकिन्थेन होइन। त्यति बेला त थाहै छैन कि इन्डिया लगेर बेच्न पनि सक्छ भन्ने पनि थाहा छैन। अहिले पो फिल गर्छु त म, अहिले पो अब कति त हामी सामाजिक सञ्जालहरूमा यो भयो त्यो भयो होइन, मानव तस्करीहरूका कुराहरू, लेडिजहरूलाई यस्तो हुन्छ। म आफै इन्डिया प्रोग्राममा जाँदाखेरि माइती नेपालमा एक रात बसेर आएको छु, त्यो बेच्न लग्यो कि भन्ने शङ्काले हामीलाई त्यहीँ राखिदिएको छ। त्यो चिजहरू सोच्दा चाहिँ त्यस्तो हुन नि सक्थ्यो है साँच्ची, तर नभएको भन्ने त्यो, किनभने त्यति बेला त मेरो बेलामा त यदि बालविवाहको केस लागेको भए लाग्थ्यो नि त, यदि खोज्ने भए। अनि त्यो भएको भएर पनि डर लाग्छ, अझै जिरिङ्ग हुन्छ।
उहाँसँग भेट चाहिँ कसरी भयो तपाईँको?
अब आज चाहिँ खुलाएँ मैले, खासै खुलाएको थिइनँ। मेरो बाबुको बाबा चाहिँ अघि नै भने भन्दा त अलिकति ड्राइभर रहेछ, अनि टिटी हर्न बजाउँदै गाउँतिर गएछ। अनि त्यो बच्चै बेला अब के भयो खै त्यही बेला गाडी चल्दा अगाडि अगाडि सिटमा बस्ने, उहाँले अगाडि साइडमा बसेर चलाइसिने, अनि मलाई भनेर छुट्टै सिट चाहिँ।
गाडी चलाउन पाउँछु भनेर भयो क्या। उहाँले अगाडि नै रेडी मारेर ल्याउनुहुन्थ्यो, कोही नराखिकन होइन?
बिचरा कति बुढी बुढी मुवाहरू सबैजना हामीलाई है सिट भन्दा पनि त्यो मलाई चाहिँ छुट्टै सिट राखिदिइसिन्थ्यो क्या। दुलेगौडाबाट माथि गाउँ जाने गाडी लाग्ने, यता भीमहाटबाट पनि जान्थ्यो त्यति बेला चाहिँ, अहिले बढी भीमहाटबाट चल्छ, त्यति बेला चाहिँ दुलेगौडाबाट चल्थ्यो। अनि गाउँ जाने गाडी जिप चलाइसिन्थ्यो क्या। अनि त्यसपछि त्यो अगाडिको सिटमा राखिदिएछु नि, अनि सिट राखिदिएछु नि, अनि त्यो बच्चा के बच्चा केही थाहा छैन।
त्यो बेलामा त मोबाइलहरूको त्यति जमाना थियो कि थिएन? फोन?
मोबाइल लिन्थेँ मैले एउटा भोडाफोन भन्ने, त्यसलाई चाहिँ 1000 रुपियाँ पर्ने, तर 99.9 रुपिस चाहिँ त्यसमा पैसा हुन्थ्यो, जम्मा 1 रुपिसमा चाहिँ त्यो उस हुन्थ्यो क्या, के अरे फोन पाइने भनेर 1 रुपियाँ पैसा, 1 रुपियाँको पैसा भन्थ्यौँ हामीले।
ए
999 चाहिँ त्यसमा ब्यालेन्स चाहिँ हुन्थ्यो, त्यो फोन चलाएको थिएँ मैले।
ए ए भनेपछि तपाईँको लभ स्टोरी त्यतिखेर सुरु भयो होइन? जस्तै अब अहिले त भनौँ न अब एउटा जिम्मेवार वहन गरिसक्नुभयो होइन, अब घरतिर पनि दुःख सुख गरेर यो ठाउँमा आइपुग्नु भयो।
त्यसरी
हिजोको दिनलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? जस्तै अब दुःख पनि भयो होला, सुख पनि भयो होला होइन, आज यो ठाउँमा आइपुग्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ हिजोको दिनहरूलाई चाहिँ?
दुःख त मान्छे हुन त अब सबैलेलाई मैले त्यो हिसाबले त हेर्दिनँ, तर जति पनि मलाई यस्तो दुःख पऱ्यो उस्तो दुःख पऱ्यो भनेर कति साथीहरू त रुनुहुन्छ पनि, तर मलाई फिल लाग्छ दुःख नगर्ने मान्छे हुँदैन। म त कहिले नरुने, एकदमै जस्तो समस्या परे पनि स्ट्रङ देखिने, हरेक मान्छेहरूको अगाडि स्ट्रङ छ यो भन्ने हुने। सायद सम्भवतः मैले मेरो हिसाबले हेर्दाखेरि म जस्तो दुःख गर्ने मान्छे छैन होला भन्छु, तर फेरि हजुरलाई पनि त्यही लाग्छ क्या, फिल चाहिँ त्यो हुन्छ। दुःख चाहिँ कति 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 पहिल्यैदेखि
जस्तै एउटा भन्छ नि, जस्तै मान्छेको जिन्दगीमा चाहिँ एउटा कहिले पनि बिर्सिन नसक्ने यस्तो घटनाहरू, दुःखहरू हुन्छ अरे कि, तपाईँको त्यस्तो तपाईँको लाइफमा त्यो दुःखहरू छ कि छैन, जस्तै कहिले पनि बिर्सिन नसकिने त्यो दुःखहरू चाहिँ
कति छन्, कति असीमित। मेरो चाहिँ म अहिले वास्तवमै यो ह्याप्पी मोडमा अनि बोल्ने खासै एक त मिडियामा फेसै गर्नु नगर्ने, दुई त मैले आफ्नो कुराहरू नभन्ने, मिडियामा आए पनि नभन्ने क्या, त्यो भएको भएर मात्रै हो, नत्र दुःख त कति कति
सम्झिन पऱ्यो भने? सम्झिनु पऱ्यो भने चाहिँ के सम्झिन्छ अलिकति बढी ज्याट्ट एकदम एकदम आफूलाई एकदम धेरै दुःख लाग्ने चाहिँ?
दुःख लाग्ने त मेरो बुवा 4 क्लासमा पढ्दा पढ्दै बुवा नै बितिस्यो, अनि बुवाको माया नै अहिलेसम्म के हो खास बुवा भन्ने नै थाहा छैन। अनि अरू फ्यामिली ब्याकग्राउन्डहरू पनि, फ्यामिली ब्याकग्राउन्ड चाहिँ एकदमै राम्रो, फेरि हाम्रो त मेरो जिजुबा ब्रिटिसको लाउरे, खाना लाउन त्यति बेला अप्ठ्यारो त नै, तर त्यसमै अलिकति एउटा छ केही रहस्य भन्न नमिल्ने खालको केही कुराहरू छन्। अनि त्यसमा चाहिँ एकदमै धेरै त्यो दुःखबाट हट्नको लागि नै बच्चामै बिहा गरेको, त्यो परिस्थितिबाट निस्किनको लागि नै।
भनेपछि त्यो कुरा चाहिँ अहिले पनि याद आउँछ तपाईँलाई?
आउँछ, धेरै आउँछ, कति कति।
एक्कासी भावुक हुनुभयो त।
होइन, छैन, त्यस्तो भएको छैन। मान्छेले जिन्दगीमा स्ट्रगल गर्छन्, मैले फिल गरेको छु। म मेरो आफ्नै आफन्तीको घरमा बसेर काम पनि गरेको छु, 7 क्लास पढ्दा पढ्दै होइन, फेरि पछि नसकेर गाउँ नै फर्केर मैले 8-9 चाहिँ गाउँ पढेको हो। अनि अहिले पनि एकदमै दुःख परिहाल्यो, अप्ठ्यारो केही चिजमा हुन्छ नि त, अब सानो सानो कुराहरूमा कहिले त गीत चलिरहेको हुन्न, कहिले के हुँदैन, कहिले घर परिवार मिलिरहेको हुँदैन, कहिले सानो सानो कुराहरू भनिहाल्ने मान्छे नै हुनुहुन्न क्या मेरो। अनि जस्तै म मानौँ कि मानिलिउँ कि अहिले भर्खरै यहाँबाट निस्केपछि एक्सिडेन्ट भयो अथवा केही भयो, मलाई चित्त बुझेन, के भयो, मेरो निधन भयो भने पनि वास्तवमै अँगालो हालेर रुने मान्छे एकजना पनि छैन क्या। त्यो छ भने मेरो बच्चा होला, मेरो बच्चा चाहिँ हो, मेरो छोराले चाहिँ किन
किन त्यस्तो भन्नुभयो? बच्चा श्रीमान रुनु होला त किन त्यस्तो भन्नुभयो?
त्यो त होला कि, तर वास्तवमै छोरा मात्रै होला, छोरा पनि बुझ्ने भइसकेको छैन, त्यति धेरै नरोला भन्ने लाग्छ मलाई चाहिँ। त्यति धेरै दुःख चाहिँ छ, तर म देखाउँदिनँ, फेरि देखाउनै चाहन्न। अब त्यो देखाएर पनि कसैले यो गरौँ त्यो गरौँ भनेर गरिदिने पनि होइन, अनि देखाएर फाइदा सुनाएर फाइदा पनि होइन। त्यो आफ्नो व्यक्तिगत जिन्दगी हो, समस्या सबैलाई पर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने धैर्य मसँग, मैले धैर्य गर्न सकेँ भने एक दिन सफलताहरू हात पार्छु भन्ने मात्रै छ।
अहिले तपाईँलाई सबैभन्दा धेरै माया लाग्ने चाहिँ कसको?
मलाई मेरो
बच्चाको। बच्चाको धेरै माया लाग्छ।
बच्चाकै लाग्छ।
अनि श्रीमानको?
ठिकै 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 ठिकै, त्यस्तो धेरै बच्चाको भन्दा बढी माया चाहिँ लाग्दैन। पहिला चाहिँ नाम भन्ने बेलामा चाहिँ पहिला बच्चा नै, किनभने कस्तो हुँदो रहेछ भने माया भनेको श्रीमान श्रीमतीको माया भन्ने कुरा बच्चा नहुँदा चाहिँ मात्रै रहेछ क्या।
सबैभन्दा बढी चाहिँ बच्चा।
जब बच्चा भइसकेपछि उसैको कुरालाई झगडा परिरहेको हुन्छ क्या, उसैको कुराले बच्चाले राम्रो पढेन, बच्चाले यो लायो, बच्चाले यो खायो, बच्चालाई बिरामी भयो, मेरो बच्चा अस्ति 3 दिन अगाडि मात्रै बिरामी भएर हस्पिटल राखेर आएँ, त्यही विषयमा पनि बच्चाकै विषयमा बुढाबुढीको झगडा परिरहेको हुन्छ भने त त्यो त के माया त होइन। अनि त्यसपछि सानो सानो कुरामा भयो मेरो बच्चा मलाई दिनु भन्ने टाइपको कुराहरू चाहिँ आइहाल्छ क्या मेरो मुखमा चाहिँ।
जस्तै झगडाहरू परिरहँदाखेरि चाहिँ कहिलेकाहीँ ल अब छुट्याएर बसौँ भन्ने त्यो सोच आयो कि आएन कि होइन, जस्तै अब त्यो कुराहरू तपाईँले भन्नुभयो कि भन्नु भएन कि होइन, ल छुट्यो त तपाईँ आफ्नो बाटो म आफ्नो बाटो भन्ने यो दिन चाहिँ आयो कि आएन?
म त लास्टै घमण्डी छु नि, लास्टै केही कुरामा सानो कुरामा मलाई भने जस्तो भएन नि, ल छुट्टै बसौँ न त भनिहाल्ने हो, मैले त भनिहाल्ने हो क्या, अनि ल छुट्टै बसौँ अब के गर्ने त, एकअर्काको मनै मिल्दैन, आत्मै मिल्दैन भने।
हो।
किनभने मलाई के छ भने मलाई पनि त स्ट्रगल गर्नुपर्छ, दुःख गर्नुपर्छ, एक दिन न एक दिन मैले राम्रो कामहरू गरेँ भने अवश्य पनि म सफल हुन्छु, हुनैपर्छ भन्ने हिसाबले म त्यो दायाँ बायाँ नराम्रो गरेर उसँग डिस्कस गर्न चाहने नै होइन नि त। हाम्रै लाइफको बारेमा, हाम्रै मेरो भविष्यको लागि मलाई चाहिँ चिन्ता के छ भने अब यत्रो नहाल्नु हात हालिसक्यो, दुःख नगर्नु गरिसक्यो, अब यतिसम्म आइसके पछाडि ब्याक हट्नु हुँदैन, मैले केही न केही गर्नै पर्छ भन्ने मलाई छ। उहाँलाई चाहिँ अब जे गर्नु यतिसम्म भयो, उहाँलाई चाहिँ एकदमै छिट्टो रिजन चाहिन्छ क्या, छिट्टो। जस्तै आज मैले गीत गरेँ भने त्यो गीत चाहिँ उहाँलाई भोलिपल्ट करोड क्लबमा चलिहाल्नु पऱ्यो क्या होइन। अनि त्यो हिसाब त्यो त कुरा मिल्दैन नि त। मैले के भन्छु भने हिजो 27 लाखको गएको गीत अबको नयाँ प्रोजेक्ट गर्दाखेरि 35 लाख जानु पऱ्यो, 35 लाख गइसकेपछि अर्को प्रोजेक्टमा 45 लाख जानु पऱ्यो, त्यो हुँदै करोड पुग्नु पऱ्यो भन्ने चाहिँ मेरो मान्यता। उहाँलाई चाहिँ त्यसको रिजन चाहिँ तुरुन्तै आज लगानी गरे पनि भोलिपल्ट लगानी फिर्ता चाहिएको, त्यसरी त सम्भव छैन नि त त्यो त होइन। अनि त्यो चिजहरूले चाहिँ कहिलेकाहीँ कुरा मिल्दैन, मन बाँधिन्छ, कहिलेकाहीँ त्यो हुन्छ। तर बसौँ न त भन्छु, तर बस्नु त फेरि त्यो केटी मान्छे हो, घर परिवार छ, माइती परिवार छ, हरेक चिजहरू समाज इधर उधर जस्तो परिस्थितिहरू पनि छोडिहालेर डिभोर्स पेपरमा साइन गरिहाल्ने भन्ने खालको परिस्थिति त अप्ठ्यारै होला, गाह्रै होला। मलाई पनि त मेरो पनि त उहाँभन्दा को छ र भन्ने त छ नै एउटा। तर के छ भने यदि त्यस्तो दिनहरू आइहाल्यो भने पनि म बाँच्न सक्छु, मेरो बच्चालाई बचाउन सक्छु, गीत सङ्गीतले मलाई बचाउन सक्छ भन्ने ममा त्यो चाहिँ छ, हिम्मत चाहिँ छ।
त्यो हिम्मत छ तपाईँको। जस्तै यो क्षेत्रमा लाग्दाखेरि चाहिँ एउटा परिवार भइसकेको मान्छे, त्यहाँमाथि पनि अब केटी मान्छे बिहे भइसकेको मान्छेले चाहिँ यो क्षेत्रमा लाग्दा अलिकति गाह्रो चाहिँ परिस्थिति चाहिँ हुन्छ है भन्ने त हामीले पनि सुनेको छ। तपाईँलाई चाहिँ यो कुराले कतिको फिल गराउँछ कि हो साँच्चै नै म जस्तै आज विवाहित नभएको भए होइन, बच्चा नभएको भए चाहिँ म यो क्षेत्रमा अझै योभन्दा अझै अलिक माथि खुड्किलोमा पुग्थेँ कि भन्ने यो कुरा चाहिँ कति फिल गर्नुहुन्छ?
धेरै फरक पर्छ नि। जस्तै अनम्यारिड हुनु र म्यारिड हुनुमा, जस्तो मलाई चाहिँ कहिले लाइफमै जीवनमै मैले कहिले पनि म अनम्यारिड हो भनेर झुटै बोलेको रेकर्ड छैन, कहीँ गएर केही गरेर पनि होइन। किनभने मैले मेरो शिरको सिन्दुर अनि मेरो बच्चा, मैले त्यति दुःख गरेर आफ्नो शरीर एकचोटि सर्लक्कै मारेर जन्म दिएको बच्चा चाहिँ मैले मार्नै सक्दिनँ क्या। मैले म अनम्यारिड हो नि, म त कन्या हो नि भनेर एकजना मान्छेसँग म बोल्ने बित्तिकै मेरो बच्चालाई मैले मार्नु हो क्या, जिउँदै मार्नु हो नि त। त्यो भएको हिसाबले सपोर्ट गर्ने मान्छेले म्यारिडै हो, मेरो बच्चा छ भने पनि सपोर्ट गरि नै हाल्नुहुन्छ। सपोर्ट नगर्ने मान्छेले अब त्यो नराम्रै धारणा राखेको मान्छेले भने त जसरी पनि त्यो नराम्रै नै गर्ने हो। तर म्यारिड र अनम्यारिडमा अलिकति स्टेज कार्यक्रमहरूको लागि, विदेश प्रोग्रामहरूको लागि, अलिकति एल्बमहरूकै लागि पनि म्यारिड र अनम्यारिडमा फरक चाहिँ हुन्छ। अनम्यारिड हुन्थ्यो भने म अलि माथि पुगिसक्थेँ, अलि माथि, दुई कदम माथि।
जस्तै त भनौँ जस्तै तपाईँलाई अब कार्यक्रममा बोलाउँदाखेरि उहाँहरूले चाहिँ जस्तै गलत दृष्टिकोण राखेर बोलाउनुहुन्छ कि अथवा के हो? जस्तै तपाईँलाई म्यारिड अनम्यारिडले के फरक पार्छ त्यो तपाईँले पनि फिल त गर्नुहुन्छ होला नि त होइन?
हजुर
जस्तै म्यारिड भन्ने बित्तिकै कार्यक्रममै नबोलाउने होइन, अनम्यारिड भनेपछि चाहिँ कार्यक्रम जताततै पाउने, त्यसमा फरक चाहिँ के छ, तपाईँले के बुझ्नु भएको यसको बारेमा?
हजुर हजुर। त्यस्तो भन्दा नि अब सबैभन्दा ठुलो कुरा त गीतै चल्नुपर्छ। म्यारिड अनम्यारिड भन्दा पनि सबैभन्दा ठुलो कुरा त गीत चल्यो भने म्यारिड अनम्यारिडको कुरै आउँदैन। त्यो गीत चलाउनको लागि आउने हो क्या म्यारिड अनम्यारिडको कुरा चाहिँ होइन। मेला महोत्सवतिरको म्यारिड अनम्यारिडको कुरा आउँदैन। गीत चल्यो भने त आयोजक त त्यसै बुझ्नुहुन्छ, तर त्यो गीत चलाउनलाई चाहिँ लगानी गर्नु पर्यो अनि लगानी चाहिँ अनम्यारिडले त अनम्यारिड लेडिजहरूलाई त कमसेकम ल लगानी गरिदिन्छु भने हामीलाई त के भयो भने त तिम्रो त बुढा छ त है भन्नुहुन्छ क्या, बुढाले गरिदिन्न र भन्नुहुन्छ, के एन्सर दिने त, बुढा छ नि त तिम्रो त गरिदिने होइन र, बुढाले कमाइराख्नु भएको छ के अरे। अझ पहिले केही कुरा भयो भने दाजु ल यस्तो यस्तो भने पहिले क्या ल बधाई छ है, बधाई छ, अब यस्तो हुँदैछ क्या अरे, कति अब एउटा प्रोग्राम देख्नुहुन्छ कतै कतै, अनि ल प्रोग्रामबाट कति ल्याइयो त नि, चिया कहिले खुवाउने भन्नुहुन्छ क्या त पहिले क्या। अनि त्यो चाहिँ त्यो आफूहरू चाहिँ पन्छिन खोज्नु भयो क्या, त्यस्तो खालको फिलहरू चाहिँ भोगेको छु मैले।
हुन्छ, पक्कै पनि तपाईँको गीत पनि सुन्नै पर्छ हामीले होइन। कुराकानी पनि धेरै भयो, दर्शकहरूलाई के जिजेर आउने गीत सुनाउनु।
हुन्छ, अब वैशाखको 1 गते हामीले एमयुजमा त राखिसकेका छौँ, सुश्मा शाही ठकुरी टपिकमै छ। वैशाख 1 गते चाहिँ हामीले अडियो भिडियो ल्याउने तयारीमा छौँ। अडियो त आइसकेको छ, भिडियोसहित आउने तयारीमा छौँ। राक्षसको माया भन्ने एउटा गीत, हजुर गीतै राक्षसको माया म यहाँहरूको लागि प्रस्तुत गर्छु।
ए गीतै राक्षसमा
के हो खती होला र यसको, कति माया लाग्या हो राक्षसको औँठी सुनैको, उज्यालो जुनैको झल्को नैको, उज्यालो जुनैको झल्को नैको।
राक्षस भनेर श्रीमानलाई डेडिकेट गर्नुभएको त होइन नि?
श्रीमानलाई भन्दा पनि जे होस् अलिकति त्यो मेरो बानी चाहिँ के छ भने आफूसँग अलिक नजिक भएको मान्छेहरूलाई चाहिँ श्रीमान नै होस्, साथी लेडिजै होस्, जेन्ट्स नै होस्, तत मम गर्ने साथीहरू होस्, कसैलाई पनि यस्तो त्यो मायाले क्या राक्षस भन्ने क्या, केही कुरामा अब केही कुरामा डिस्कस जस्तै पऱ्यो भने पनि राक्षस भन्ने त्यो बानी चाहिँ छ। त्यही भएर राक्षसको माया दिने भन्ने तरिकाले।
श्रीमानको र हजुरको उमेर चाहिँ के छ फरक, उस्तै छ कि अलि एज हुनुहुन्छ श्रीमान?
हाम्रो 5 वर्षको डिस्टेन्स छ। हजुर,
भनेपछि उहाँ तपाईँभन्दा अलिक बढी व्यवहारिक हुनुहुन्छ होइन, उहाँले चाहिँ धेरै घर परिवार बारे आफ्नो धेरै सोच्नुहुन्छ है,
झन् उहाँलाई त्यो कुरा केही मतलबै छैन।
हो? अनि खाने रमाइलो गर्ने
मेरो श्रीमान यस्तो खालको मान्छे हो कि उहाँलाई पैसा पैसामा सुताइदियो भने चाहिँ इन्जोय।
हो, त्यो चाहिँ इन्जोय।
पैसा चाहिँ बचाउनु पऱ्यो क्या, कसै गरेर के गरेर पनि पैसा चाहिँ बचाउनु पर्यो, पैसा चाहिँ चाहियो क्या उहाँलाई होइन। त्यो सबै जताबाट जे गरेर पनि पैसा चाहिँ मलाई त म त कतिचोटि त भनिदिन्छु, कहिलेकाहीँ यस्तो अप्रिय घटनाहरू घटिहाल्यो भने म त हजुरलाई पैसै पैसाले पुरिदिन्छु होला। पैसा चाहिँ त्यस्तो क्रेजी के, जस्तो हामीलाई के छ भने पैसा कमाएपछि लगानी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने छ नि त होइन। उहाँलाई चाहिँ पैसा कमाएपछि चाहिँ राखिरहने रे, नखाने नलाउने, बरु जे भए पनि पैसा चाहिँ बचाउनु पर्यो भन्ने खालको उहाँलाई चाहिँ। अझ आजभोलि त बाहिरतिर साउदीतिर बसेर उस गरेर खान चाहिँ पर्छ भन्ने खालको, तर लाउन चाहिँ पर्दैन भन्ने खालको के, बरु ठिकै ठिकै लाउने भन्ने खालको। म फेरि अलि लाउन खानमा सोकिङ नै छु, बस्न ग्यानमा पनि घरमा पनि होइन, काठमाडौँमै बसे पनि मजाले सर्लक्कै घर नभए पनि फ्लाइट स्लाइट लिएर हरेक चिजहरू अब किचनदेखि लिएर सिटिङ रुमदेखि लिएर बेडरुम चाहिने मलाई।
त्यो केटी मान्छे स्वभाव हुनुहुन्छ,
बाबु बाबुलाई चाहिँ एउटै रुम भए पनि हुन्छ है भन्ने तरिकाको त्यो चाहिँ अलिक फरक छ।
पैसा बचाउनु भयो है। त्यही त अब अलिक पछिल्लो समय अलिकति देशमा होइन अलि यस्तो घटनाहरू पनि घटिरहेको छ होइन। जस्तै तपाईँले जस्तै अब केही दिन अगाडि नै राजावादी होइन भनौँ न, अब जस्तै ठुल्ठुलो घटनाहरू घट्यो, मान्छे पनि मऱ्यो होइन। यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले, त्यसमा अलिकति जोडौँ न।
घटनालाई त अब यो त कसरी मैले त अब हामी त त्यति राजनीति कुराहरू त्यति बुझ्दैनौँ, अध्ययन त गरिरहेको हुन्छौँ, देशमा के भइरहेछ भन्ने कुरा, के बितिरहेछ, के भइरहेछ, देशको परिस्थिति कस्तो छ भन्ने कुरा त हामी जतिको युवाहरूले बुझ्न आवश्यक छ, जरुरी छ। राजनीति नगरौँला तर पनि राजनीति नगरे पनि देशमा के भइरहेछ त, अब साँच्चीकै देशको परिस्थिति कता जाने हो, कतातिर ढल्किन्छ त भन्ने कुरा हामी जतिको मान्छेले, हामी जतिको देशको नागरिकले बुझ्न आवश्यकता छ। त्यहीमाथि हामी त एउटा युवा हौँ, अब के गर्ने त देश खास वास्तवमा कतातिर जाँदाखेरि देशको परिस्थितिहरू राम्रो बन्छ भने अहिले त छन पनि एकदमै डामाडोल छ नि त, देशको परिस्थिति त डामाडोल नै छ। तर मलाई चाहिँ मेरो हिसाबले यो त्यो भन्दा पनि राजतन्त्र गणतन्त्र भन्दा पनि लोकतन्त्र हरेक सरी एकैछिन के अरे हाम्रो यो लोकतन्त्र है गणतन्त्र, वास्तवमा मेरो हिसाबले मैले हेर्दाखेरि राजतन्त्र गणतन्त्र भन्दा पनि यो नै चाहिन्छ भन्दा पनि जो आए पनि देशलाई उपयुक्त व्यक्ति चाहिँ चाहियो क्या, जो आए पनि देशलाई लायक व्यक्ति, देशलाई साँच्चीकै देश बनाउँछु भन्ने खालको लायक व्यक्ति चाहिँ चाहियो क्या।
गणतन्त्र।
मलाई चाहिँ त्यो फिल लाग्छ। तर आफू अलिकति सानैदेखि राजखानदानमा हुर्किएको भएर होला, हामीलाई फेरि त्यति बेलै बच्चाबाटै मैया साहब महारानी भन्ने, बिहा भइसकेपछि महारानी, बच्चामा चाहिँ मैया मैया भनेर बोलाएपछि नि, अनि सबैले वरिपरि पनि हाम्रोतिर चाहिँ मगर थरहरू छेत्री थरहरू छ क्या, अनि हामीलाई चाहिँ राजाहरूको सन्तान भने ऊ राजाहरूको सन्तान भने यिनीहरूलाई दर्शन गर्नुपर्छ भन्छन्थ्यो क्या, पहिल्यै टाढेबाट देख्यो भने।
ए गाउँमा।
अनि त्यो भएको हिसाबले होला मलाई चाहिँ राजातिर पोजिटिभ भाइब्स चाहिँ छ।
ए भनेपछि गाउँमा राजा भनाइ छ है, तपाईँलाई राजा चाहिँ मनपर्छ नि।
मलाई चाहिँ त्यो केही होइन, अरू देशलाई के हो कसो हो भन्दा पनि त्यो राजातिर पोजिटिभ भाइब्स फेरि मैले फिल गरेको। अब हामी त अलिक ठकुरी ठकुरी भेट भइरहेको हुन्छ नि त, जस्तै अस्ति हामीले एउटा गीतै गाएको छौँ, मैले राजा हो मलाई राजा चाहियो भनेर, हाम्रो रत्न दाहरूले चाहिँ राजा होइन राजनीति चाहियो भन्ने तरिकाले गणतन्त्र चाहियो भन्ने हिसाबले गीत गाएको छौँ। भने हामी हिजो मात्रै पनि अस्ति झन् अस्ति थियो क्यारे, अस्ति फेरि सुरसोदामा पनि हामी जस्तै अभिजीहरू अनि हामी पवन दाजीहरू भेटिरहेको थियौँ, उहाँहरू चाहिँ हामी अलिक ठकुरी खानदानी हो कि। अनि फेरि मेरो देवर पनि ठ्याक्कै घरमा आइसकेको थियो, मैया पनि घरमा आइसकेको छ अहिले मसँगै होइसिन्छ होइन। अनि ठ्याक्कै कुरा फ्यामिली अब खाना खाने बेलामा साँझ पनि कुरा चलिरहेको हुन्छ, जसरी जे भए पनि त्यो भाइब चाहिँ उहाँहरूको पनि मैले आफू त म अलिकति देशको बारेमा पनि बुझेको छु नि त, म अध्ययन गरेर हुन्छु, अनि उहाँहरूको विषयमा पनि मैले के हो त वास्तवमा भन्नु उहाँहरूसँग बुझ्न खोजिरहेको हुन्छु। उहाँहरूले पनि राजा चाहिँ आउनुपर्छ भन्ने टाइपको कि त्यो खानदान त्यो जिनले त्यो छोएको भएर होला। अनि मैले अस्ति त्यहाँ सुरसोदामा पनि दाजीहरूसँग यसो कुरा गरेँ, पवन दाजीहरू त मजाले वाद्यवादन चलेकै आर्टिस्ट हुनुहुन्छ होइन, अनि दाजीहरूसँग यसो बुझेँ। तर त्यही दाजीसँगै कुरा गर्ने अर्को साथीले चाहिँ गणतन्त्र चाहियो भनिराख्नुहुन्छ, तर दाजीहरूले चाहिँ राजा पनि राजा आउँदा पनि ठिक हो, त्यस्तो बेठिक केही हुँदैन, जसले चलाउँदा पनि देश राम्रो हुनु पर्यो भन्ने खालको राजातिरै पोजिटिभ भाइब्स। अनि मलाई हँसाए पनि होइन, यो राजखानदानको सानैदेखि ठकुरी भनेपछि जिनै यही आउँछ कि के हो, खासै राजाकै हातमा देश पुग्दा पनि त देश बनिहाल्छ भन्ने स्थिति त छैन भनेर हँसाएँ अझै। त्यो चाहिँ छ।
भनेपछि रानी बन्न मन छ तपाईँलाई भने?
रानी त अहिले पनि राजै नआउँदा पनि महारानी फिल त हुन्छ।
ए हो, श्रीमानको रानी हो।
मलाई चाहिँ आफ्नो त्योसँग चाहिँ एकदमै गर्व छ, जातसँग कास्टसँग चाहिँ। खास वास्तवमा यो जातहरू भन्ने कुरा के हो भने यो कामको लागि वर्गीकरणको लागि बनाइएको एउटा यो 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 भनेर वर्गीकरण कामको आधारमा वर्गीकरण गरिएको मात्रै हो। तर हरेक जस्तै हामीलाई वर्गीकरण नगर्नुपर्ने थियो गरिसक्यो, भइसक्यो, अब यो त्यो भनेर हामीले छुट्याउन खोजेर पनि छुट्टिँदैन। त्यो भएको हिसाबले आफ्नो जातलाई आफूले गर्व गर्नु चाहिँ पर्छ भन्छु म। मेरो हिसाबले मैले चाहिँ मेरो कास्टलाई चाहिँ गर्व गर्छु।
विभेद हुनु भएन, गर्व गर्न पाइएन।
हजुर, विभेद हुनु भएन, यो त्यो भन्न चाहिँ पाएन, तर गर्व गर्न चाहिँ हरेक मान्छेले आफ्नो आफ्नो अब त्यो वर्गीकरण नगर्नुपर्ने थियो गरिसक्यो, अब हामीले त्यो फर्काएर पनि फर्किँदैन, मैले मात्रै यो भन्न हुँदैन भनेर पनि त्यो हुँदैन होइन। तर के हुन्छ भने आफ्नो कास्टसँग आफू चाहिँ किनभने त्यो हुनै पनि पर्छ होला, नभएसम्म त फेरि के हुन्छ र होइन। सबैले गरेकै देखिरहेको हुन्छु मैले, मेरो साथी सङ्गतीहरू हरेक मान्छेहरूले आफ्नो जातसँग गर्व चाहिँ म यो जात भएर मलाई दुःख लाग्यो भन्ने साथीहरू चाहिँ मैले भेटेको छैन।
अब भोलिको दिनमा चाहिँ तपाईँको के गर्नु सोच छ?
भोलिको दिनमा एउटा गीत करोड क्लबमा पुर्याउन सक्छु।
करोड क्लब पुगेको छैन आजसम्म?
छैन, त्यही टेन्सनमा छु।
कतिसम्म पुगेको? धेरै हाइएस्ट भ्यू चाहिँ कति छ?
छैन, 27 लाख छ।
27 लाख छ। लाइभ दोहोरीहरू
लाइभ दोहोरीहरू पनि त्यही 20-22 लाखसम्मको छ, त्यस्तो हाइएस्ट छैन, त्यो हाइएस्ट नै 27 लाख हो।
अब करोड क्लबमा पुऱ्याउन चाहिँ के गर्नुपर्छ होला? तपाईँ सोच गर्न यस्तो गर्छु भने तपाईँले त एउटा कन्सेप्ट बनाउनु भयो होला नि त है। के गरेर चाहिँ करोड क्लब पुग्ला?
अब अलिकति राम्रो क्वालिटी चाहिँ दिनुपर्छ, करोड क्लब मात्रै भनेर पनि भएन, क्वालिटी हरेक अडियो भिडियोमा क्वालिटी चाहिँ हुनुपर्छ। अब गीत त चल्ला नचल्ला, तर अबको गीत चाहिँ एकदमै आश गरेको छु।
है,
यो थानेश्वर दाई र मैले गाएको गीत हो। हामीले आर्टिस्ट पनि हाम्रो सरसल्लाह उहाँहरूसँग कुरा चाहिँ भइसकेको छैन, के अरे डाइरेक्टरजीको टाइम नमिलेर हामीले दुर्गेश थापाजीलाई र सुस्तिमा खड्कालाई खेलाउने भन्ने तयारी गरिरहेको छौँ।
अब आउँदैछ।
त्यो भएको हिसाबले राम्रो हुन्छ कि आशा चाहिँ छ।
यसमा लगानी तपाईँको हो कि के हो?
मेरो आफ्नै हो।
कति छ लगानी चाहिँ भन्नु न
अब अडियो त भइसक्यो क्यारे, लगभग लगभग 1 लाखको अराउन्ड भेटेको छ। अब हजुर, अब भिडियो चाहिँ हेरौँ,
अडियोलाई? भनेपछि भिडियो लगभग 10 भेट्ला ए है।
नभेट्ला, त्यत्रो त सब गर्न सक्ने नै छैन।
अब यो भिडियो यो गीतबाट पनि लगानी उठ्यो भने तपाईँले श्रीमानले स्योर लखट्नुहुन्छ होला है।
लखट्नु हुन्न होला, लखट्नु भयो भने लखट्यौँला, के छ र। अब एक दिन एक दिन सफल, फेरि म सफल भएपछि त फर्केर आइसिन्छ होला नि त।
फेरि अर्कै बिहे गरेर जानु होला, फेरि श्रीमानले अर्कै बिहे गरिदिनु होला फेरि।
मभन्दा अर्को पाउनु त फेरि अब पाउनु त पाइसिन्छ होला, तर म जत्तिकै चाहिँ पाइसिन्न होला हो भन्ने लाग्छ। अब त्यो मान्छे नचिनिकन म जतिको मान्छेलाई पनि मसँग के कम छ र होइन। अब हरेक चिजहरूले खुसी राखेकै छु जस्तो लाग्छ। पारिवारिक हिसाबले बुहारी, छोरी, आमा, हरेक हिसाबले नन्द भाउजूको हरेक चिजहरू मैले घरमा सेटिस्फाई गरेकै छु जस्तो लाग्छ, एउटा हुनुपर्ने श्रीमानको असल श्रीमती भएकै छु जस्तो लाग्छ। अब त्यो बिचमा पनि त्यो चिज त्यस्तो चिजहरू भन्ने कुरा नसिबको कुरा हो, नसिबमा के लेखेर आएको छ त्यो भोग्नै पर्छ। अब त्यो भाग्यले नै त्यो दियो भने अँगाल्नु पनि पर्छ। छुट्टी नै लेखेको छ भने त के गर्ने त, अब एक दिन रोएला, दुई दिन रोएला, तिन दिन पछाडि त अब आफ्नो लाइफ पनि त हेर्नु पर्यो।
है छुट्टिने कुरामा कोही पनि छुट्टिनु भएन होइन। हुन्छ, हामी कुराकानीको अन्तिममा भन्छौँ, अन्तिममा एउटा गीत सुनौँ अनि त्यसपछि छुट्यौँ है।
हस्, मेरो खेम सेन्चुरी दाइ अनि मेरो आवाजमा भएको गीत पोहोर साल हाम्रो सन्दीपजीले मोडल गरिसकेको, म आफै म र सन्दीपजी सुन्थ्यौँ। सुरुवात भो आहा सुर आउट भयो फेरि। सुरुवात भो पिराती कखको माया मिठो बिहानी पखको पिपल पातैले नबिग्रिए है भन्थिन मैले पिर पार्यो एकै रातैले, ए नबिग्रिए है भन्थिन मैले पिर पार्यो एकै रातैले। Thank you so much.
निकै मिठो मिठो गीतहरू गाउनुभयो, सुनाउनु भयो होइन, हामीलाई खुसी लाग्यो। र अब अन्तिममा तपाईँलाई मनैदेखि भन्न मन लागेको कुरा र मैले केही सोध्न छुटाएको कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
त्यस्तो धेरै खास चाहिँ मनैदेखि लागेको कुराहरू त मैले एकदमै आज त हृदय खोलेर भनि नै हालेँ। म यसरी चाहिँ कहीँ बोलेको थिइनँ, आज चाहिँ एकदमै धेरै बोलेँ। कतै अब त्योभन्दा योभन्दा बढी बोल्ने त ठाउँै छैन। यो बिचको बोलेको बेलामा पनि अलिक छुच्ची छुच्ची टाइपको चाहिँ छु के म, छुच्ची छुच्ची टाइपको छु, तर मन चाहिँ एकदमै क्लियर छ। यो बिचको हाम्रो यो बिचको बसाइमा मैले बोल्दै गर्दाखेरि केही कुराहरू त्रुटि भएका छन् भने, सानोतिनो कुराहरू तलमाथि भएका छन् भने त्यसको लागि चाहिँ एकदमै सरी, हटली सरी। हामी कहिलेकाहीँ उहाँ र म त फेरि साँच्चीकै भन्नुपर्दा उहाँ र म साथी पनि हो, त्यो भएको हिसाबले अलिकति जिस्के जिस्केर टाइपले पनि बोलिरहेछौँ। कहीँ कतै त्यस्तो गलत भएको छ भने, हजुरहरूलाई चित्त बुझेको छैन भने एकदमै दर्शकहरूप्रति हात दसौँला जोडेर एकदमै क्षमा प्रार्थी छु। अरू त सबै भन्नुपर्ने कुराहरू भनिसकेँ। मलाई यो अवसर दिनुभयो सबैजनालाई, सम्पूर्ण मिडियालाई एकदमै धेरै thank you so much. फेरि फेरि पनि सम्झिनु होला। विशेष गरी हजुरहरूले दिनुभएको साथ म भुल्ने छैन। मेरो गीत आउँदा फेरि हामी एक दिन बस्छौँ, यो बाचाका साथ म बिदा चाहन्छु। हस्त नमस्ते, जय गीत जय सङ्गीत। Thank you so much.